निर्वाचन परिणामले कमजोर बनेको नेपाली कांग्रेस अहिले आफ्नै आन्तरिक विवादले थप जटिल अवस्थामा पुगेको छ। संगठनात्मक रूपमा सुदृढ हुनुपर्ने समयमै पार्टीभित्र गुटगत टकराव, नेतृत्वबीचको अविश्वास र प्रक्रियागत विवादले कांग्रेसलाई अस्थिर बनाउँदै लगेको छ। विशेषतः सदस्यता नवीकरण र महाधिवेशनसँग जोडिएका निर्णयहरू विवादको केन्द्रमा छन्, जसले पार्टीभित्रको द्वन्द्वलाई उत्कर्षमा पुर्याएको छ। पार्टीभित्र अहिले देखिएको विवाद नयाँ भने होइन। स्थापना कालदेखि नै गुटगत राजनीति कांग्रेसको चरित्रको एक हिस्सा बन्दै आएको छ। तर यसपटक अवस्था फरक छ। पार्टी आफै कमजोर अवस्थामा रहेको समयमा यस्तो विवाद चर्किएको छ। चुनावी परिणामले घटेको जनसमर्थन र संसदमा कमजोर उपस्थिति भएका बेला पार्टीभित्रको विभाजनले समग्र प्रतिपक्षको भूमिका नै कमजोर बनाउने निश्चित छ। कांग्रेसको हालको विवादको जरो सदस्यता नवीकरण प्रक्रिया बनेको छ। नयाँ नेतृत्वले क्रियाशील सदस्यता अद्यावधिकलाई अनिवार्य बनाउँदै डिजिटल प्रणाली मार्फत सदस्यता वितरण गर्ने योजना अघि सारेको छ। सभापति गगन थापाले प्रत्येक सदस्यले सम्बन्धित ओडा कार्य समितिमा पुगेर आफ्नो विवरण अद्यावधिक गर्नुपर्ने, मोबाइल नम्बर दर्ता गर्नुपर्ने र ओटिपी प्रणाली मार्फत प्रमाणीकरण गर्नुपर्ने बताएपछि त्यसले विवाद निम्त्याएको हो। यसलाई थापा समूहले पारदर्शिता र आधुनिकीकरणको कदमका रूपमा व्याख्या गरेको भए पनि यही प्रक्रियाले खड्का समूहलाई असन्तुष्ट बनाएको छ। पार्टीभित्रको आधिकारिकता विवाद पनि अझै समाधान हुन सकेको छैन। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएको समूहलाई मान्यता दिएपछि असन्तुष्ट पक्षले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। यो मुद्दा विचाराधीन अवस्थामा रहेको बेला नै सदस्यता नवीकरण सम्बन्धी अर्को विवाद पनि अदालत पुगेको छ। यसले पार्टीभित्रको द्वन्द्व कानुनी लडाईँमा रूपान्तरित भएको देखिन्छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले वैशाख महिनाभर सदस्यता अद्यावधि गर्ने र आगामी असोजमा 15औं महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। तर 14औं महाधिवेशन पक्षधरहरूले यो निर्णयलाई चुनौती दिएका छन्। पार्टीका प्रमुख नेताहरूबीचको सार्वजनिक अभिव्यक्तिले पनि विवादलाई चर्काएको छ। सभापति गगन थापाले सदस्यता अद्यावधि गर्नेहरूलाई महाधिवेशनमा भाग लिन नदिने चेतावनी दिएपछि असन्तुष्टि थप बढेको हो। उनले डिजिटल प्रणाली मार्फत सदस्यता प्रमाणीकरण गर्ने योजना सार्वजनिक गर्दै संगठनलाई व्यवस्थित बनाउने प्रयास भइरहेको बताएका थिए। तर कार्यवाहक सभापति पुर्णबहादुर खड्काले यसमा कडा आपत्ति जनाएका छन्। उनले सार्वजनिक रूपमा वक्तव्य जारी गर्दै पार्टी सदस्यता कुनै नेताको लहरमा खारेज गर्न नसकिने बताएका छन्। उनले पार्टीका लागि सङ्घर्ष गरेका कार्यकर्ताहरूको सम्मान र अधिकारको रक्षा हुनुपर्नेमा जोड दिएका छन्। यसले नेतृत्वबीचको दूरी थप बढेको संकेत दिएको छ। राजनीतिका जानकारहरूका अनुसार अहिलेको विवाद केवल प्रक्रियागत नभई शक्ति सन्तुलनको लडाईँ पनि हो। नयाँ नेतृत्वले संगठनलाई पुनर्संरचना गर्न खोज्दा पुरानो संरचनाबाट लाभान्वित समूहहरू असन्तुष्ट देखिएका छन्। सदस्यता नवीकरणको मुद्दा बाहिर देखिने कारण भए पनि भित्री रूपमा नेतृत्व कब्जाको प्रतिस्पर्धा नै यसको मूल कारण भएको उनीहरूको भनाइ छ। यस्तो अवस्थामा पार्टीभित्र संवाद र सहमतिको आवश्यकता बढेको छ। तर हालको परिस्थितिमा संवादभन्दा टकराव बढी देखिएको छ। एक अर्कामाथि अविश्वास र आरोप प्रत्यारोपले समस्या समाधानभन्दा जटिल बनाउने संकेत देखिन्छ। यदि समयमै सहमति कायम गर्न नसके कांग्रेस थप विभाजित हुने जोखिम रहेको विश्लेषण गरिएको छ।